हामी गोर्खा यात्राको क्रममा अहिले पृथ्वी राजमार्गको चरौदी भन्ने ठाउँमा आइपुगेका छौँ र म यहाँ यो त्रिशुली नदीको छेउमा बसिराखेको छु। नेपाल यो जल स्रोतमा विश्वकै धनी राष्ट्रहरूमध्ये एक धनी राष्ट्रमा पर्दछ। नेपालमा 6000 भन्दा बढी यस्ता नदीनालाहरू छन् जुन नेपालको जल स्रोतको लागि अति नै महत्त्वपूर्ण छन् र यो नदीनाला सँगसँगै नेपालमा कैयौँ लेकहरू पनि छन्, 3000 भन्दा बढी हिम नदीहरू पनि छन्। यी सम्पूर्ण जल स्रोतलाई राम्रोसँग सदुपयोग गर्ने हो भने नेपाल यही जल स्रोतबाट मात्रै पनि एउटा सुपर पावर, रिन्युएबल इनर्जीमा सुपर पावर बन्न सक्दछ। जल स्रोत सिँचाइको लागि, अब हाइड्रो पावरको लागि अथवा रिक्रिएसनको लागि जस्तो ऱ्याफ्टिङहरू यहाँ भइराखेको छ त्रिशुली रिभरमा, अथवा खानेपानीको लागि, इन्डस्ट्रिजको लागि, फ्याक्ट्रिजहरूको लागि जहाँ पनि पानीको जरुरत पर्दछ। र नेपाल यति विश्वमा धनी राष्ट्र छ पानीमा, यसलाई हामीले सुनमा परिणत गर्न सक्यौँ भने यो पानीलाई हामीले गोल्डमा परिणत गर्न सकिन्छ र त्यसैबाट मान्छे हामी धनी हुन सक्छौँ एकदमै। र यसको लागि विशेष यो अष्टजको आठवटा जहरूमध्ये यो जल एउटा पहिलो एलिमेन्ट हो। जल, जमिन, जङ्गल, जडीबुटी, जनशक्ति, जनावर, जराजुरी, जलवायु र यो सब समष्टिगत रूपमा अष्टजको विकास गरेर हामी आउने 15 वर्षमा देशलाई $15,000 पर क्यापिटा जिडिपीमा पुर्याउने जुन दृढ सङ्कल्प लिएर हामी हिँडिरहेका छौँ, यो अष्टजको अवधारणा अनुसार यो यसरी बहेका नदीहरूको उच्चतम विकास गरेर यो पानीको संरक्षण, प्रवर्धन, विकास गरेर हामी यो विश्वमा नै एक समुन्नत राष्ट्रमा पुग्न सक्ने हाम्रो दृढ सङ्कल्प छ र हामी त्यसैमा जानुपर्छ भन्ने कुरामा म एकदम विश्वस्त छु।